नमस्कार सबैलाई, नमस्कार, गुड इभिनिङ। आवाज आयो? सबैलाई पुनः नमस्कार र स्वागत पनि छ आजको सेसनमा। लास्ट क्लासमा हामीले यो मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को विषयलाई लिएर हामी छलफल गरेका थियौँ। एकैछिन है, एउटा यहाँ के डिस्टर्ब आयो। हिजोको जस्तै आज हामीले हिजोकै कन्टिन्यू पनि गर्छौँ, हिजोकै ऐनबाट। मनिषाजीले सोध्नु भएको छ एफआइयु, फाइनेन्सियल इन्टेलिजेन्स युनिट र फाइनेन्सियल इन्फर्मेसन युनिटको कुरा गर्नुभएको छ। पहिला पहिला फाइनेन्सियल इन्फर्मेसन युनिट भनिन्थ्यो एफआइयुलाई र हिजो आज फाइनेन्सियल इन्टेलिजेन्स युनिट भनिन्छ। यो 2079 साल 8 महिना, 2079 सालमा खास गरी यो राष्ट्र ब्याङ्कले नाम परिवर्तन गरिदिएको छ र त्यसलाई यो ऐनमा त वित्तीय जानकारी इकाइ भनेर नेपालीमा लेखेको र अहिले त्यसलाई फुल फर्म चाहिँ फाइनेन्सियल इन्टेलिजेन्स युनिट भनिन्छ, एफआइयु है। अहिले मैले तपाईँहरूलाई स्क्रिनमा एउटा क्वेसन देखाएको छु यहाँ। यसले यो कानुन तर्जुमा भएपछि हामीलाई हुने भएका फाइदा अनि सम्पत्ति शुद्धिकरण नियन्त्रणमा नेपालमा देखिएका समस्या अनि अनुसन्धान र अभियोजनलाई व्यवस्थित गर्नको लागि के कुरा सुधार गर्नुपर्छ, यो तिनवटा इस्युलाई यो क्वेसनमा उल्लेख गरिएको छ। मैले क्वेसन तपाईँहरूलाई देखाएँ। यो कानुन आएपछि के सकारात्मक प्रभाव पर्यो अथवा के यसले पोजिटिभ अवस्था ल्याएको छ अथवा व्यवस्था छ, अनि समस्या कहाँ छन् र के सुधार गर्न आवश्यक छ, तिनवटा इस्यु यहाँ भयो। अब यसलाई हेर्ने हो भने अब यहाँबाट हेर्दै जाउँ। यो कानुन आएपछि नेपालको हकमा संस्थागत र पूर्वाधार, सम्पत्ति शुद्धिकरणलाई नियन्त्रण गर्ने सम्बन्धमा संस्थागत तथा पूर्वाधारगत यस्ता विभिन्न इन्फ्रास्ट्रक्चर चाहिँ बन्न सक्यो। त्यो चाहिँ पोजिटिभ कुरा हो। खास गरी वित्तीय जानकारी इकाइ, फाइनेन्सियल इन्टेलिजेन्स युनिट बन्यो, यो कानुन आएपछिको पोजिटिभ कुरा हो, ताकि शङ्कास्पद सूचनाहरूलाई सङ्कलन गर्ने, विश्लेषण गर्ने यो कामको लागि यसले सपोर्ट गर्छ। त्यस्तै डिएमएलआई को व्यवस्था भयो, Department of Money Laundering Investigation, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, ताकि सम्पत्ति शुद्धिकरण र आतंकवादी क्रियाकलापमा वित्तीय लगानीका कसुरहरूको अनुसन्धानमा स्पेसलाइजेसन होस् भनेर DMLI, Department of Money Laundering Investigation को व्यवस्था यो कानुनले गरेको पाइन्छ। त्यो पनि दुईटा संस्था बन्यो यो कानुन आएको कारणले र यो कानुनमा लेगल प्रोभिजन भएको कारणले त्यो पोजिटिभ कुरा भयो। अर्को यो कानुनको कारणले हाम्रोमा दुईटा कोअर्डिनेटिङ स्ट्रक्चर पनि बन्न सक्यो, त्यो पनि पोजिटिभ कुरा हो। दुईटा कोअर्डिनेटिभ स्ट्रक्चरहरू, एउटा कोअर्डिनेसन कमिटी बन्न सक्यो जुन 12 सदस्यीय भनेर हामीले पढाएका थियौँ हिजो। अर्को निर्देशक समिति पनि बन्यो 8 सदस्यीय। यो समन्वयको लागि, उच्च स्तरीय समन्वयको लागि यस्ता संरचना पनि यो कानुन आएपछि बनेको देखिन्छ। एफआइयु को सर भन्नुभएको छ। हिजो हामी क्वेसन एन्सर गरेको होइन र एफआइयुको? हिजो हामीले क्वेसन एन्सरै गरेका छौँ नि।
वित्तीय जानकारी इकाइ ऐनको दफा 9 र 10 भनेर पढाएको थियौँ हिजो है। अनि अर्को के पोजिटिभ कुरा भयो भने यो कानुन आएपछि नेपालमा यो सेल ब्याङ्किङ, बेनामी कारोबार यसलाई कन्ट्रोल पनि गरियो। अलमोस्ट हिजो आज यो सेल ब्याङ्किङ, बेनामी कारोबार कम छ, नेपालमा छैन भने पनि हुन्छ। किन भएन भन्दा यो कानुनमा त्यो गर्न हुँदैन भन्ने व्यवस्था थियो, गरेमा कसुर हुने व्यवस्था थियो, त्यस कारणले नेपालमा यसलाई पनि कन्ट्रोल गर्न सकियो है। सर डिएमएलआई भन्नुभएको छ, Department of Money Laundering Investigation, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग हो। यो एउटा विभागको व्यवस्था पनि यही कानुनले गरेको छ कि ताकि मनी लाउन्ड्रिङ, टेरोरिजम फाइनेन्सिङ यस्ता व्यवस्थालाई, यस्ता कसुरलाई अनुसन्धानमा स्पेसलाइजेसन गर्नको लागि है। सेल ब्याङ्कको एक्जाम्पल भनिदिनु न भन्नुभएको छ। सेल ब्याङ्कको एक्जाम्पल भनेको स्याडो ब्याङ्किङहरू सेल ब्याङ्किङ हो। र अझ नेपालमा त यस्तो छैन, नेपालमा गर्न पाइँदैन, कानुनले नपाउने भनेको छ। विदेशमा विभिन्न देशहरूमा यस्ता कम्पनीहरू र ब्याङ्किङहरू गर्छन्। यस्तोलाई अन्य भाषामा, कर्पोरेट भाषामा हेर्ने हो भने अफसोर ब्याङ्किङ वा अफसोर कम्पनी भनिन्छ। अफसोर कम्पनी कानुनी रूपमा दर्ता हुने, कारोबार पनि गर्ने, भौतिक रूपमा उपस्थित नहुने, भौतिक रूपमा अनुगमन, मोनिटरिङ, निरीक्षण गर्न नसकिने, त्यस्तोलाई के भनिँदो रहेछ? Shell bank or shell company भनिँदो रहेछ। त्यस्तो गर्नलाई त नेपालमा रोक लगाएछ यो कानुनले। त्यो भएर कमसेकम यसले त रोक्यो नि त त्यो त्यस्ता कामहरू, त्यो पनि पोजिटिभ कुरा भयो। अनि अर्को यस ऐन अन्तर्गतका कसुर र सजायको व्यवस्था। यो ऐनले त यो कसुर हुन्छ, यो सजाय कसुर दफा 3 र 4 मा कसुरको व्यवस्था गरेको छ। अनि त्यस्ता कसुर कायम गरेर तिनीहरूमा सजायको व्यवस्था पनि कानुनले गर्न सक्यो, ताकि कसुर र सजायको व्यवस्था भएपछि त्यस्तो काम त रोकिन्छ नि, त्यो पनि पोजिटिभ कुरा भयो। स्याडो ब्याङ्किङको मिनिङ बताउनु भन्नुभएको छ, कस्तो कारोबार हुन्छ सर भन्नुभएको छ। कारोबार वा संस्था भनेको के, त्यो भनेको के हो भने कानुनी रूपमा दर्ता हुने, नेपालमा पाइँदैन, नेपालमा एक्जाम्पल यो भनेर देखाउने कुरा छैन किनकि नेपालमा गर्नै पाइँदैन। विदेशमा हो भने अफसोर कम्पनी सञ्चालन गरेका कुराहरू यस्ता काममा पर्छन्। एक्जाम्पल बताएको अफसोर कम्पनीहरू, यसलाई एएमएल सिएफटी को ऐनको रूपमा लिन यही त हो एएमएल सिएफटी ल भनेकै यही सम्पत्ति शुद्धिकरण निवारण ऐन त हो नि। मनी लाउन्ड्रिङ हुन नदिने कानुन, anti money laundering, combating financing of terrorism CFT भनेको टेरोरिजम फाइनेन्सिङलाई कन्ट्रोल गर्ने भनेको, त्यो दुइटै भनेको यही कानुन हो, ठिक छ। अनि अर्को हेर्ने हो भने सूचक संस्थाहरूमा ग्राहकको पहिचान लिने व्यवस्थालाई व्यापक बनायो यो कानुनले। टिएफ भनेको टेरोरिजम फाइनेन्सिङ, के आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी। त्यही सबल पक्ष भनेको पनि यही हो, पोजिटिभ कुराहरू। अनि अर्को आम्दानीका स्रोतहरू खुलाउने व्यवस्था पनि यो कानुनले अभ्यासमा ल्यायो। यो कानुनलाई अरू कानुनसँग पनि कम्प्लायन्स आबद्ध गर्दै लगियो, त्यो पनि यो कानुन आएपछिको then हो। अन्तर्राष्ट्रिय रूपमा वित्तीय अनुशासनको सन्दर्भमा पारदर्शिताको सम्बन्धमा मुलुकको वित्तीय आत्मविश्वास कायम गर्न यसले मद्दत गर्यो, त्यो पनि पोजिटिभ कुरा भयो। वित्तीय क्षेत्रमा सुशासन कायम गर्न, कानुन बमोजिम कारोबार सञ्चालन गर्न भनेको त्यो कायम गर्न पनि यसले सहयोग पुग्यो। एकदम सुशासन छ भनेको होइन, तर यो नभएको भए झन् बढी एकदम भ्यान्डालिजम हुन्थ्यो फाइनेन्सियल सेक्टरमा, त्यो नभएर यसले कमसेकम केही भए पनि गुड गभर्नेन्सको प्रोस्पेक्टिभलाई यसले सपोर्ट गर्यो। अर्को क्यापिटल ड्रेनलाई कन्ट्रोल गर्न पनि सहयोग गरेको छ, किनकि यो कानुन आइसकेपछि यदि कसैले विदेशमा पैसा लिएर जान्छ वा नेगोसिएबल इन्स्ट्रुमेन्ट लिएर जान्छ भने त्यसलाई डिक्लेयर गर्नुपर्छ भन्ने व्यवस्था यो कानुनमा छ।
त्यस कारणले यहाँबाट बाहिर जाँदाखेरि डिक्लेयर गर्नुपर्ने र अनुमति लिएर जानुपर्ने व्यवस्थाले जथाभावी पैसा लाने कामलाई यसले कन्ट्रोल गर्छ। यसले त्यहाँ सपोर्ट पुग्यो। अनि यो ऐन अन्तर्गतका कसुरको अनुसन्धान र अभियोजन सुनवाईको स्पष्ट व्यवस्था यो कानुनले गर्यो, ताकि लेगल कन्फ्युजन र अनक्लियरिटी हुँदैन, नहुने अवस्था आयो। आतङ्कवादी काम, आम विनाशको हतियार निर्माणमा हुने वित्तीय लगानीलाई नियन्त्रण गर्न पनि यसले सपोर्ट भएको छ। यस्ता यी कुराहरू यो कानुन आएपछि देखिएका सकारात्मक कुराहरू वा खास गरी रिजल्टमा त्यति राम्रो पोजिटिभ छैन होइन, तर यस्तो इन्फ्रास्ट्रक्चर लेगल प्रोभिजन चाहिँ कमसेकम यो कानुन आएपछि बन्न सकेछ कि यसलाई भनिन्छ यो कानुनले ल्याएका प्रभाव, सकारात्मक प्रभाव वा उपलब्धिहरू। अभियोजन भनेको मुद्दा हाल्ने भनेको prosecution, shadow banking, shell banking, universal banking, त्यो ब्याङ्किङको सरलाई सोध्नु यो सबै। मैले मात्रै यहाँ तपाईँलाई के भन्छु, अब what is shadow banking, what is shell banking, what is universal banking, त्यो सबै ब्याङ्किङमा एक्सप्लेन गर्न लगाउनु, ब्याङ्किङको त्यसैको क्लास हुन्छन्। यहाँ मैले तपाईँलाई सेल ब्याङ्किङ भन्ने शब्द राखेको भएर यसलाई चाहिँ म क्लियर गरिदिन्छु। सेल ब्याङ्किङ भनेको कुनै पनि मुलुकमा कानुन बमोजिम दर्ता भएर ब्याङ्किङ कारोबार सञ्चालन गर्ने तर भौतिक उपस्थिति नहुने, जसलाई फिजिकल्ली मोनिटरिङ गर्न नसकिने त्यस्तो प्रकृतिको ब्याङ्किङलाई सेल ब्याङ्किङ भनिन्छ। नेपालमा यस्तो ब्याङ्किङ गर्न नपाउने व्यवस्था यो कानुनको दफा 7 ले गरिदिएको छ। त्यसकारण नेपालमा यो फल्नु हो भनेर देखाउने एक्जाम्पल हुँदैन। क्लियर छ? मैले यहाँ कतिसम्म बताउने भन्ने कुरा मैले तपाईँहरूलाई बताएँ है। एन्सर एफएटिएफ को उपलब्धि होइन, एफएटिएफ को उपलब्धि यो कानुन बन्नु नै एफएटिएफ को कार्यान्वयन हो नेपालमा। ब्रान्चलेस ब्याङ्किङ भनेको होइन, त्यो त एकदम त्यसको सेन्ट्रल ब्याङ्कमा गएर कर्पोरेट अफिसमा गएर चेक गर्न मिलिहाल्छ नि। नेपालमा छैन कि यो, नेपालमा पाइँदै पाइँदैन त। अनि अस्ति एयरपोर्टमा ल्याएको सुन होइन, त्यो एयरपोर्टमा ल्याएको सुन त त्यहाँ नारायणथानमा छ त, त्यो कम्पनीको नाम, कम्पनी नारायणथानमा अफिस राखेकै थियो नि। बिटकोइनहरू पनि सेल ब्याङ्किङ होइन, बिटकोइन अर्कै डिजिटल करेन्सीको कुरा हो। अब तपाईँलाई एक्जाम्पल यहाँ छैन, विदेशको पाटोबाट बुझ्नुहुन्छ भने तपाईँलाई जेनरल पाटोमा अफसोर कम्पनीको सञ्चालन भनेको, अफसोर कम्पनी, OFFSHORE, अफसोर कम्पनीको सञ्चालन। नेपालमा त्यसको एक्जाम्पल दिने विषय हुँदैन, किनकि त्यो गर्नै नपाउने व्यवस्था छ, नेपालमा खोल्नै पाइँदैन, खोले त कसुर भइहाल्छ नि। डिएमएलआई भन्नुभएको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको व्यवस्था गर्यो भनेको कि पोजिटिभ कुरा रहेछ नि त, कमसेकम अनुसन्धानमा विशिष्टीकरण त हुन सक्यो नि। दफा 9 र 10 चेन्ज भएको भन्नुभएको छ, अलिअलि कन्टेन्ट चेन्ज भएको। बिटकोइनलाई नेपालमा किन गैर कानुनी मानिन्छ? हाम्रो कानुनले त्यसलाई चिन्दैन, त्यसकारण त्यो फरेन एक्सचेन्जको इलिगल ट्रान्जेक्सन हुन्छ, त्यसकारण नेपालमा गैर कानुनी हुन्छ। नेपालमा के भन्नुभएको छ? यो कमेन्टहरू क्लास सकिएपछि गर्दा के, कन्टेन्ट सकिएपछि गर्दा के होला भन्नुभएको छ। मैले त तपाईँहरूलाई हिजो अस्ति जहिले पनि भनेको छु, तपाईँहरूले सोध्ने क्वेसन जे जे छन् अहिले जे जे सोध्नु भएको छ यो पढ्दासम्म सबैको एन्सर यहाँ आइसकेकै हुन्छ। अब मैले एउटा क्वेसन गरेको बेलामा भएको जति क्वेसन सोद्धाखेरि त एकैचोटि त आउँदै आउँदैन, आउँछ त पछाडि पछाडि हुँदै जाने हो नि त, पछाडि पछाडि आउँदै जान्छ, लास्टमा सोध्ने कुरै रहँदैन तपाईँहरूलाई। र नेपालको हकमा त्यो क्रिप्टो, बिटकोइन यी सबै लेगल होइनन्, इलिगल हुन्। यतिसम्म बुझ्ने, अरू अहिले धेरै बुझ्नु पर्दैन, धेरै बुझ्यो भने हराउँछ। हो, यी कुराहरू के रहेछन् त यो कानुन आएपछिको उपलब्धि वा सकारात्मक प्रभावको रूपमा हेरिँदो रहेछ। यति भइसकेपछि अब यहाँ जाने, हजुर के हो?
च्याट बक्सका कन्टेन्टको रिप्लाई नदिनुहोस् भन्नुभएको छ। त्यो रिप्लाई नदियो भने झन् फेरि अप्ठ्यारो होला होइन। कन्टेन्टको रिप्लाई दिँदा हामीलाई झ्याउ लाग्छ भन्नुभएको छ। यो च्याट बक्स सबै अफ गरिदिनु त, झन् कति सजिलो हुन्छ मलाई पनि। मैले च्याट बक्स मिनिमाइज गर्ने है, अब अफै त के गरिदिनु, मिनिमाइज गरिदिनु। ल फेरि कसले लेखिसक्नु भयो दुई चारवटा। हेरेर साध्यै छैन कि यो। ओके, अब यो मैले तपाईँहरूलाई यसको पोजिटिभ कुरा बताएँ भने अब यहाँ नेपालको स्थिति के छ त, मनी लाउन्ड्रिङको सम्बन्धमा नेपालको स्थिति के छ त, यसलाई हेर्ने हो भने मैले तपाईँहरूलाई यो सबै ऐनका कुरा त हिजै भनेको थिएँ, यो सबै बाहिर एनालाइटिकल पाटा छन् सबै। सन् 2017को ऱ्याङ्किङ इभ्यालुएसनको ऱ्याङ्किङको आधारमा हेर्ने हो भने मनी लाउन्ड्रिङको सन्दर्भमा नेपाल जोखिमयुक्त मुलुकको सूचीमा पर्दो रहेछ। पछिल्लो म्युचुअल इभ्यालुएसनबाट त्यसको रिपोर्ट हेर्ने हो भने नेपालमा यो मनी लाउन्ड्रिङलाई कन्ट्रोल गर्ने जुन कानुनी व्यवस्थाहरू छन्, जति पनि यसका संरचनाहरू छन्, त्यो प्रभावकारी भएन भन्ने देखाएको रहेछ। मनी लाउन्ड्रिङका मुद्दाको अभियोजन, मुद्दा हाल्ने काम जति भएको छ त्यसमा सफलता पाउने रेट चाहिँ 1% पनि पुगेको रहेनछ। जति मुद्दा जान्छन् यो यसको 1% पनि सक्सेस भएको रहेनछ। आतङ्कवादी कार्यमा वित्तीय लगानीका कसुरको अभियोजन नै नेपालमा हुन सकेका रहेनछ, यसका त मुद्दै गएका रहेनछन्। अनि अनुसन्धानको प्रक्रिया र अनुसन्धान गर्ने निकायको क्षमतामा प्रश्न उठ्ने गरेका रहेछ, किनकि अनुसन्धान प्रभावकारी भएन भन्ने रहेछ। अनि सम्पत्ति शुद्धिकरणका सम्बन्धमा अहिलेको मौजुदा कानुन प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन भन्ने पनि रहेछ। त्यही भएर अहिले संशोधन गरेको हो, केही अझै पनि समस्या छन्। अनि एफएटिएफले नेपाललाई खैरो सूची ग्रे लिस्टमा राख्ने भनेर मनी लाउन्ड्रिङको सन्दर्भमा चेतावनी पनि दिएको अवस्था रहेछ। यति हेर्दाखेरि नेपालमा सम्पत्ति शुद्धिकरणलाई नियन्त्रण गर्ने सम्बन्धमा स्थिति के छ त भन्ने कुराको एनालाइसिस, मूल्याङ्कन यी पोइन्टहरूबाट हामी हेर्न सक्छौँ। यो भइसकेपछि अब अर्कोमा हेर्नु, त्यसो भए समस्या कहाँ छ त? त्यो समस्यालाई हामी दुई भागबाट हेर्दिए हुन्छ। कानुन त भर्खर एउटा संशोधन भएको थियो, त्यो संशोधन भएको पाटोबाट हेर्दाखेरि कतिपय त्यसले रेस्पोन्स गरेकै छ संशोधनले, तर अझै पनि यो ऐनमा भएका जति पनि व्यवस्थाहरू छन्, त्यहाँका शब्दहरू छन्, त्यो आफैमा जटिल र अनक्लियर छन्, अस्पष्ट छन्। त्यो एउटा समस्याको रूपमा छ। अनि हदम्याद खुल्ला छ, यसमा खुल्ला हदम्याद छ, जहिले मुद्दा लगे पनि हुने व्यवस्था छ। यो खुल्ला हदम्याद भएपछि के हुन्छ भने काम कारबाहीमा झन् डिले हुन्छ कि विलम्ब हुन्छ, त्यहाँ समस्या रहेछ। अर्को यो ऐनमा व्यक्तिको सम्पत्तिको एकीकृत अभिलेख प्रणालीको व्यवस्था गर्ने कुनै प्रावधान छैन। त्यो नभइकन यसको इन्भेस्टिगेसन गर्न सकिँदैन। त्यो भएर सम्पत्तिको एकीकृत अभिलेख प्रणालीको व्यवस्था हुन नसक्नु पनि त्यहाँ समस्या छ। भने डिजिटल मुद्राहरू जस्तो क्रिप्टो करेन्सी, बिटकोइन यी भनेका छौँ नि, हो यस्ता मुद्रामा हुन सक्ने विदेशी लगानी छ नि, त्यसलाई नियन्त्रण गर्ने स्पेसिफिक यो कानुनी व्यवस्था पनि भएन। यो कानुनमा त्यहाँ लगानी गरेर त्यहाँबाट कमाएका पैसाहरू इलिगल र मनी लाउन्ड्रिङको पाटो हो भनेर राख्न सकियो भने त्यसलाई त कारवाही गर्न सकिन्छ नि। यो कुरा पनि ऐनमा भएन। यी कुरा ऐनमा नभएका कुरा भए, समस्या जस्ता भए। त्यो बाहेक अरू कुरा हामीलाई समस्या कहाँ रहेछ त मनी लाउन्ड्रिङलाई कन्ट्रोल गर्ने सम्बन्धमा भन्दा हाम्रो यो विभिन्न निकायहरू छन् नि, मनी लाउन्ड्रिङलाई कन्ट्रोल गर्नलाई मैले हिजो संस्थागत व्यवस्था भनेको थिएँ, राष्ट्र ब्याङ्क, डिएमएलआई यस्ता विभिन्न संस्था छन् भने नि मैले, ती संस्थाहरू बिचमा आफ्नो आफ्नो जुन भूमिका छ नि, रोल र रेस्पोन्सिबिलिटी, त्यो बिचमा कोअर्डिनेसनको अभाव छ। अनि इन्भेस्टिगेसन प्रोसिक्युसनको लागि दक्ष जनशक्ति नै छैन नेपालमा। मनी लाउन्ड्रिङलाई कारवाही गर्ने सन्दर्भमा सबैको बुझाइमा एकरूपतै छैन, किनकि कसैले इलिगल पैसा भए पनि यदि स्रोत खुलेन भने त्यसलाई विकास र पूर्वाधारमा लगाउनुपर्छ भन्ने एउटा थट छ। अर्को चाहिँ स्रोत नखुल्यो भने त्यो स्वतः मनी लाउन्ड्रिङ गरेको मान्नुपर्छ, इलिगल पैसा मान्नुपर्छ, त्यसलाई कारवाही नै गर्नुपर्छ, जफत गर्नुपर्छ भन्ने अर्को स्कुल अफ थट छ। यो दुईटा स्कुल अफ थट भएको कारणले यो हामीलाई यो हाम्रो तल्लो लेभलमा मात्रै होइन, जुनसुकै माथिल्लो लेभलमा पनि र not only in Nepal, विदेशमा पनि यो दुईटा स्कुल अफ थट छ। यसमा यो दुईटा स्कुल अफ थट आफैमा के भयो त, यसलाई क्लियर गर्ने सम्बन्धमा चुनौती भयो कि त्यहाँ पनि चुनौती समस्या रहेछ। अझै अर्को आधुनिक अनुसन्धान प्रविधिको प्रयोग पनि हुन सकेका छैन। खास गरी मनी लाउन्ड्रिङ भन्ने बित्तिकै यो त डबल क्राइम हुन्छ, financial double crime, serious type of financial crime हो। यसको इन्भेस्टिगेसन गर्नलाई अलि टेक्नोलोजिकल बेस एकदम आधुनिक अनुसन्धान पद्धति प्रविधिको प्रयोग गर्नुपर्छ हो, त्यसको अभाव देखिन्छ भने यस्ता केसहरूमा राजनीतिक प्रभाव परेको देखिन्छ। त्यो त अभियसली हुने नै भयो। खुल्ला सिमाना छ, पैसा यताउता गर्न गाह्रो छैन, भारतीय मुद्राको बढी प्रयोग छ, इलिगल पैसा कमाएर इन्डियन आइसीमा साटेर बाहिर लगेर फेरि त्यसलाई कमाएर ल्याएको भन्न सक्ने अवस्था पनि छ। हुन्डी कारोबार यहाँ अनियन्त्रित छ होइन, त्यसैको बेसमा यहाँ मनी लाउन्ड्रिङ गरिदिन्छन्। कानुनका कार्यान्वयनका संयन्त्रहरू सबै फितलो कमजोर छ, त्यो भएपछि यहाँ मनी लाउन्ड्रिङ बढ्ने नै भयो। यस्ता यी विभिन्न समस्या रहेछन् कानुनमा, अन्य प्र्याक्टिकल अभ्यासमा यस्ता समस्याहरू पनि रहेछन्। अब यो समस्या भएपछि त्यसपछि गर्न चाहिँ के पर्छ त, गर्न के पर्छ त भन्दा ऐनमा भएका जति पनि समस्या, कमजोरी वा अस्पष्टता छन् त्यसलाई उचित सम्बोधन गरेर सरल बनाउनुपर्छ। अन्य व्यवहारिक समस्या अघि जे जे आएका थिए त्यसलाई नियन्त्रणको लागि नीतिगत र कानुनी संरचनाको विकास र सुधार गर्नुपर्छ। अघि हामी अन्य समस्या भनेर तल थियो नि, यसको लागि पनि के गर्नु पर्यो, नीतिगत र कानुनी संरचनागत विकास र सुधार गर्नु पर्यो। अनि सूचक संस्थाहरूलाई कसुरको निवारणका लागि विशेष व्यवस्था तर्जुमा गरेर कार्यान्वयनमा जोड दिनु पर्यो। विदेशी विनिमयको भुक्तानीलाई पनि नियमन गर्ने व्यवस्था गर्नु पर्यो ताकि त्यो क्रिप्टो सिप्टो करेन्सीमा हुन सक्ने लगानीलाई पनि अलिक ख्याल गर्न सकियोस्। अभियोजनलाई विशिष्टीकरण गर्नु पर्यो भनेको मनी लाउन्ड्रिङका मुद्दा हाल्ने कामलाई पनि अलि जान्ने त्यसैको स्पेसलाइज युनिटबाट गराउनु पर्यो। अनि सम्पत्ति शुद्धिकरण निवारणका संरचनाहरूलाई एकदम उत्तरदायी बनाउनु पर्यो, कोअर्डिनेसन गर्न सक्ने बनाउनु पर्यो। क्रिप्टो करेन्सी जस्ता मुद्राहरूमा गर्ने लगानीलाई निगरानीमा राख्ने व्यवस्था गर्नु पर्यो ताकि अनुमति बिना त्यहाँ कसैले लान्छ भने त्यो अपराध घोषणा गरेर कारवाही गर्नु पर्यो। अनि सम्पत्तिको एकीकृत अभिलेख प्रणाली भएन भनेको थियौँ अघि, हो त्यसको विकास गरेर प्रयोग गर्नु पर्यो। सूचक संस्थाको काम कारवाही, शङ्कास्पद कारोबार यिनीहरूको वास्तविक रूपमा विश्लेषण गर्नु पर्यो, त्यसको सूचनालाई सही प्रयोग गर्नु पर्यो। अनि सम्बद्ध कसुरको अनुसन्धानसँगै सम्पत्ति शुद्धिकरण समेत अनुसन्धान गर्नु पर्यो। यदि कसैले ठगी भन्ने मुद्दा पर्यो भने ठगीसँगै ठगी गरेको पैसा त्यसले कहीँ अन्त लाउन्ड्रिङ गर्यो कि सँगसँगै अनुसन्धान गर्नु पर्यो कि, यस्ता कुराहरूमा अलि विशेष ध्यान दिनुपर्छ। यति हेर्दाखेरि मैले यहाँ तपाईँलाई एउटा क्वेसन बताएको थिएँ, यो कानुन आएपछिका सकारात्मक प्रभाव वा उपलब्धि के, नेपालमा को अहिलेको स्थिति के, समस्या कहाँ छ, सुधार कसरी गर्ने। उपलब्धिको कुरा यहाँबाट आयो, स्थिति यहाँबाट आयो, समस्या यहाँबाट आयो, सम्बोधनको कुरा यहाँबाट आयो। यो क्वेसन एन्सर यी कुराहरू यो कानुनमा खुरुखुरु ऐन मात्रै पढेर त एन्सर बन्थेन यो। यसरी हामी ख्याल गर्नुपर्छ। मैले एउटा चारवटा इस्यु राखेर बनाएको क्वेसनलाई तपाईँहरूलाई बताएँ। अब यति भइसकेपछि अब यहाँ अर्को क्वेसनमा जानु। अब यो क्वेसनलाई हेर्नु। यो क्वेसनले के भन्यो भने सम्पत्ति शुद्धिकरण निवारणका सम्बन्धमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग DMLI र अनुसन्धान तथा अभियोजन सम्बन्ध अभियोजनको व्यवस्था र अनुसन्धानमा विशेष अनुसन्धान विधिको प्रयोग सम्बन्धमा भएका व्यवस्था उल्लेख गर्नुहोस्। यहाँ अब कतिवटा इस्यु आयो भन्दा तिनवटा इस्यु खास गरी DMLI को व्यवस्था भूमिका के छ, अभियोजन र अनुसन्धानको व्यवस्था के छ, अनुसन्धान गर्दा प्रयोग गर्ने विशेष विधिहरू के के हुन्, स्पेसल विधिहरू के के हुन्। तिनवटा क्वेसन यो क्वेसनमा आयो हो।
तिनवटा इस्यु छ नि। अब पहिलो के छ त? सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग DMLI, अघि सोधिरहनु भएको थियो, मैले पछि आउँछ पनि भनिरहेको थिएँ। हेर्नु त, विभागको भूमिका के हो, विभागले के गर्छ, अनि अनुसन्धान, सम्पत्ति शुद्धिकरणको अनुसन्धान र अभियोजनको व्यवस्था के छ, अनि विशेष अनुसन्धानका विधि प्रयोग गर्ने कुरामा के के छ, कस्ता कस्ता विधि कानुनले तोकिदिएको छ। यहाँ तिनवटा इस्यु हेर्न पर्यो। पहिला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको भूमिका। भूमिकालाई हेर्ने हो भने यो विभागको भूमिका के हो त भन्दा सम्पत्ति शुद्धिकरण, आतङ्कवादी कार्यमा वित्तीय लगानी सम्बन्धी जति पनि मुद्दाहरू छन् नि त्यसको तहकिकात गर्ने, अनुसन्धान अधिकृत तोक्ने, त्यस्तै त्यसको अभियोजन गर्ने काम यसको। खास गरी पहिलो बुँदाले के भन्यो, अनुसन्धान गर्ने काम यसको, अनुसन्धानको लागि अनुसन्धान अधिकृत तोकेर काम गर्ने काम पनि यही विभाग। अर्को मनी लन्ड्रिङ जस्ता कसुरहरूको अनुसन्धानको लागि विभिन्न निकायसँग समन्वय कायम गर्ने अनि विभिन्न उपाय संयन्त्रहरू अवलम्बन गर्ने अनुसन्धानलाई राम्रो बनाउनलाई। त्यसै गरी सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी र सम्बद्ध कसुरसँग यो सम्बन्धित सम्पत्तिहरू पहिचान गर्ने, त्यस्तोलाई रोक्का गर्ने, त्यस्तोलाई जफत गर्ने, त्यसको लागि आवश्यक संयन्त्र, प्रक्रिया, उपकरण आदिको व्यवस्था गर्ने काम पनि यही विभागको काम। त्यस्तै सम्पत्ति शुद्धिकरण र आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानीका कसुरको प्रभावकारी अनुसन्धान गर्नको लागि अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम कार्यविधि बनाउने अनि त्यसलाई लागू गर्ने काम पनि यही विभाग। यदि अन्तर्देशीय रूपमा हुने अवैध सम्पत्तिको कारोबार भनेको क्रस बोर्डर ट्रान्जेक्सन कि illegal transaction, cross border illegal transaction, त्यस्तो कारोबारको पहिचान गर्ने, रोक्का गर्ने, जफत गर्ने, देश देश बिचमा त्यो सूचनाको आदान प्रदान गर्ने, यो काम पनि यही विभागको। अनि मनी लन्ड्रिङका कसुरको प्रकृतिको आधारमा विभिन्न निकायसँग, विशेषज्ञसँग राय लिने अथवा विशेष अनुसन्धान टोली के संयुक्त अनुसन्धान टोली सबै मिलाएर सबै विज्ञहरू, सबै क्षेत्रका विज्ञ राखेर अनुसन्धान टोली बनाएर अनुसन्धान गराउने काम पनि यसको आवश्यक पर्यो भने। अनि मनी लन्ड्रिङ, टेरोरिजम फाइनान्सिङ यस्ता कसुरको अनुसन्धान गर्ने जनशक्तिको व्यावसायिक क्षमता अभिवृद्धि गर्नको लागि तालिम सालिम यस्तो दिने काम पनि यसको। अनि यस्तो कारोबारमा लिखित सूचना, शङ्कास्पद कारोबारको सूचनाको प्राप्ति, त्यस्तो सूचनाको अभिलेखीकरण गर्ने काम, शङ्कास्पद व्यक्ति वा कारोबार पैसाको खानतलास गर्ने, कागजात कब्जा गर्ने, खाता रोक्का गर्ने, सम्पत्ति रोक्का गर्ने, अभियुक्तलाई पक्राउ गर्ने, यो सबै काम यही विभाग। अनि सम्पत्ति शुद्धिकरण, आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी मुद्दाहरूको तहकिकात गर्ने र अनुसन्धान अधिकृत तोक्ने काम पनि यसको, अघि पनि भनेको थिएँ मैले यो। र अनुसन्धान सकिएपछि अनुसन्धानको रिपोर्ट सरकारी वकिललाई दिएर सरकारी वकिलबाट फेरि अभियोजनको निर्णय प्राप्त गरेपछि अभियोजन गर्ने काम पनि यसको। तर हिजो आज चाहिँ के गरिदिएको छ, त्यो तहकिकात अनुसन्धान सकिएपछि रिपोर्ट सरकारी वकिललाई दिने अनि सरकारी वकिलले सम्बद्ध कसुरको अभियोजन गरेकै अदालतमा मनी लन्ड्रिङको पनि सँगसँगै मुद्दा हालेर अभियोजन गर्न सक्ने भन्ने व्यवस्था चाहिँ अहिले संशोधन गरेर आएको पनि छ। यसरी हेर्दाखेरि मैले यो दुईटाबाट तपाईँहरूलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको भूमिका के हो भन्दाखेरि यहाँ अनि यहाँबाट बताएँ। यो अब एउटै दफाबाट सार्ने कुरा छैन, त्यहाँ दफा 11, 12, 13, 14, 28, 29 सम्मका कुराहरू छन्। त्यसलाई मैले छोटोमा खास गरी 11, 12 को कुरा यिनीहरूबाट हामी विभागको भूमिका के हो भनेर हेर्न सक्छौँ, DMLI को भूमिका। अनि अर्को पनि थियो यहाँ अनुसन्धान र अभियोजनको प्रक्रिया अथवा यसको व्यवस्था के छ त, अनुसन्धान कसले गर्छ, कसरी गर्छ, मुद्दा कहाँ हाल्छ। जसरी हामी ब्याङ्किङ कसुरमा पढाएको थियौँ नि, हेर्नु त, यदि कसैले अब मनी लन्ड्रिङ गर्यो भने त्यसलाई कारवाही गर्ने तरिका के हो त भन्दा पहिला त उजुरी दिने, पहिला जाहेरी प्राप्त गर्न पर्यो, जाहेरी प्राप्त कहाँ गर्ने? डिएमएलआईमा, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा। अनि त्यसको प्रारम्भिक अनुसन्धान गर्ने, एकदम आवश्यक भयो विस्तृत अनुसन्धान गर्न भने विस्तृत अनुसन्धान गर्ने। प्रारम्भिक अनुसन्धान गर्ने बेलामा व्यक्ति पक्राउ गरिहाल्नु हुँदैन भन्ने व्यवस्था नयाँ छ अहिले थपिदिएको, मैले हिजो ऐनमा सुधार भएका कुरामा बताएको थिएँ। अनि विस्तृत अनुसन्धान गर्ने बेलामा चाहिँ पक्राउ गरेर एक पटकमा 30 दिन नबढ्ने गरी पटक पटक गरेर बढीमा 90 दिनसम्म थुनेर अनुसन्धान गर्न सक्ने व्यवस्था पनि छ। अर्को विस्तृत अनुसन्धानको लागि अनुसन्धान अधिकृत पनि विभागले तोकिदिन्छ। यो अनुसन्धान अधिकृत तोक्ने, अभियुक्तलाई पक्राउ गर्ने, थुनामा राख्ने, सम्पत्ति रोक्का गर्ने, कब्जा गर्ने, हेर्नु त कर्म छ कि। अनुसन्धानको क्रममा भुक्तानी प्रविधि, सुराकी परिचालन विधि, अझ अहिले त डिजिटल यो सूचना प्रणालीको प्रयोग, त्यस्तै गुप्त अनुसन्धान विधि, यस्ता चिज पनि प्रयोग गर्ने भनिदिएको छ। नयाँ नयाँ अझ विशेष व्यवस्था अहिले म पछि पनि देखाउँछु। अनि अभियोगको रायसहित अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई दिने, सरकारी वकिलले त्यो बमोजिम विशेष अदालतमा मुद्दा हाल्ने, अभियोजन गर्ने, अभियोजन गर्दा सजाय माग्दामा सौदाबाजी पनि गर्न सकिने, अलिकति छुट पनि दिन सकिने। कहिले मुद्दा हाल्ने त भन्दा हदम्याद तोकिएको छैन, जहिले हाले पनि हुने। विशेष अदालतमा यसको मुद्दा सुनवाई हुने, विशेषले गरेको फैसलामा चित्त नबुझे सर्वोच्च अदालतमा पुनरावेदन गर्न सकिने। अनुसन्धान गर्दाखेरि सूचना दिनेलाई पुरस्कार दिन सकिने, 10 लाख वा 10% मध्ये घटी रकम भनेका थियौँ। अनि गलत सूचना दिनेलाई 10,000सम्म जरिवाना गर्न सकिने, प्रमाण नष्ट गर्ने, अनुसन्धानमा अवरोध गर्नेलाई सजाय गर्न सकिने। यस्ता यी व्यवस्थाहरू मनी लाउन्ड्रिङको अनुसन्धान र अभियोजन सम्बन्धमा यो ऐनले गरेका व्यवस्था हुन्। यो विभिन्न दफाबाट, एउटै दफाका कुरा पनि होइन। अब यति भएपछि दुईटा डिएमएलआईको भूमिका के हो, अभियोजन र अनुसन्धानका व्यवस्था के के छन् भन्ने आयो। अनि अर्को क्वेसन के थियो भन्दा त्यो अनुसन्धान गर्दाखेरि प्रयोग गरिने विशेष अनुसन्धानका विधिहरू के के हुन् भनेर सोधेको थियो। त्यो विशेष अनुसन्धानका विधिहरू चाहिँ यो ऐनको दफा 19 को गमा जानुभयो भने त्यहाँ राखिदिएको छ। अब एकछिन यहाँ देखाउनु पर्यो। दफा 19मा अनुसन्धानका विशेष टेक्निकहरू यो नयाँ थपिदिएको व्यवस्था हो। मैले हिजो थपेका व्यवस्था पनि भनेको थिएँ। नयाँ नयाँ अनुसन्धान गर्दा नयाँ नयाँ टेक्निक प्रयोग गर भनेर राखिदिएको छ। पहिला त दुईटा विधि मात्रै भनेको थियो, अहिले चार पाँचवटा विधि प्रयोग गर्न सक्ने भनिदिएको छ। त्यही हो विशेष अनुसन्धानका व्यवस्थाहरू, त्यसलाई हामी यहाँबाट हेर्न सक्छौँ। ल यहाँ हेर्नुभयो भने अन्त विशेष अनुसन्धान विधि अवलम्बन गर्न सक्ने भन्यो। कस्ता कस्ता टेक्निक प्रयोग गर्न सक्दो रहेछ त अनुसन्धान गर्दा भन्दा एउटा नियन्त्रित अनुसन्धान प्रविधि कन्ट्रोल डेलिभरी प्रयोग गर्न सक्दो रहेछ। अर्को सुराकी परिचालन विधि प्रयोग गर्न सक्दो रहेछ। त्यस्तै गुप्त अनुसन्धान विधि अन्डरकभर अपरेसन चलाउन सक्दो रहेछ। टेलिफोन वा सञ्चार माध्यमको विवरण प्राप्त गर्ने विधि इन्टरसेप्सनलाई प्रयोग गर्न सक्दो रहेछ। थप प्रमाण तथा सूचना, थप प्रमाण तथा सूचना हासिल गर्ने उद्देश्यले तत्काल पक्राउ नगर्ने विधि एरेस्ट वेभर, यसको व्यवस्था पनि यो हिजो पनि बताएको छ। यो ऐनले गरेका संशोधनमा त्यो विधि पनि प्रयोग गर्ने। कम्प्युटर वा अन्य विद्युतीय साधन वा संरचना वा प्रणालीमा पहुँच पुर्याएर पनि अनुसन्धान गर्न सकिने र अरू त्यो बाहेक तोकिएका अरू छन् भने त्यो पनि गर्न सकिने भनेर क ख ग घ झ छ सम्मका यी टेक्निकहरूलाई भनिन्छ सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्दा प्रयोग गर्न सकिने आधुनिक प्रविधिहरू, विशेष प्रविधिहरू। यिनीहरूलाई विशेष प्रविधि भनिँदो रहेछ। कहाँ रहेछ त? दफा 19 को गमा, 19 को गमा, यी दफा 19 को गमा। यति भइसकेपछि यति भएपछि अघि हामी एउटा क्वेसन बनाएका थियौँ यहाँ। त्यो क्वेसन के थियो त भन्दा यो क्वेसन थियो। अघि मैले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको भूमिका पनि बताएँ, अनुसन्धान र अभियोजनको व्यवस्था पनि बताएँ, अनि अनुसन्धानका विशेष विधिहरू के के हुन् त भन्ने कुरा पनि बताएँ। विशेष विधिहरू दफा 19 को गबाट मैले तपाईँहरूलाई देखाएँ, क ख ग घ ङ च छ। अनि विभागको भूमिका भनेर यहाँबाट र यहाँबाट बताएँ हो। अनि यस्ता सम्पत्ति शुद्धिकरण जस्ता कसुरको अनुसन्धान र अभियोजनको व्यवस्था के छ भन्ने कुरा यहाँबाट बताएँ। यति हेर्दाखेरि यो क्वेसन मैले अघिको क्वेसनमा पनि तिनवटा इस्यु राखेको थिएँ, यो क्वेसनमा पनि तिनवटा इस्यु राखेर तपाईँहरूलाई बताएँ। इस्यु छवटा भयो हामी छलफल गरेको। क्वेसन दुईटा बनाएँ मैले, अलि ठुल्ठुलो क्वेसन दुईटा बनाएँ, इस्यु छवटा भयो। अब यहाँ अर्को क्वेसन छ, सबैले यो क्वेसन पढ्नु। नेपालमा सम्पत्ति शुद्धिकरण जस्ता अपराधबाट देखिने प्रभाव अथवा जोखिमका क्षेत्र के के छन्? नेपालमा सम्पत्ति शुद्धिकरण जस्ता अपराधहरू सहज हुनका कारण चाहिँ के होलान्? किन नेपालमा मनी लन्ड्रिङ जस्ता अपराध बढेका छन्? यस्तो अपराधले नेपालमा कस्ता कुन कुन क्षेत्रमा जोखिम सिर्जना गरेको छ, कुन कुन क्षेत्रमा यसले नकारात्मक प्रभाव पारेको छ, हो यो कुरालाई अब यहाँ दुईटा इस्यु भयो, यो क्वेसनमा दुईटा इस्यु भयो है। अब यी दुईटा कुरालाई अब हामी यहाँबाट हेर्नु पर्यो। अब यसका दुईटा इस्यु भए। पहिलो, सम्पत्ति शुद्धिकरण जस्ता अपराधहरूले पार्ने प्रभाव चाहिँ के हो त, कुन कुन क्षेत्रलाई प्रभाव पार्दो रहेछ त भन्दा एउटा मुलुकको सामाजिक, आर्थिक जनजीवन र मुलुकको अर्थव्यवस्थालाई नै यसले नकारात्मक प्रभाव पार्दो रहेछ, किनकि यो त इलिगल पैसाको कारोबार हो। ब्याङ्क तथा वित्तीय संस्थाहरू, सहकारीहरू यहाँ त झन् नेगेटिभ प्रभाव पर्छ नै, किनकि यिनै मार्फत मनी लन्ड्रिङ गर्छन् धेरैले। औपचारिक अनौपचारिक अर्थतन्त्रका विषयहरू, निजी क्षेत्रका फर्म, व्यवसाय, कम्पनीहरूलाई नेगेटिभ प्रभाव पार्ने कि इलिगल पैसा हुने प्रयोग हुने कारणले। वैदेशिक लगानी, विप्रेषण आय भनेको रेमिटेन्स इन्कम भनेको मुलुकको वैदेशिक व्यापार, मुलुकको अनौपचारिक अर्थतन्त्र, कानुन कार्यान्वयनको क्षेत्र यहाँ पनि फितलो बनाइदिन्छ। शासन र सुशासनको क्षेत्र, शासन कमजोर बनाइदिन्छ, सुशासन कमजोर बनाइदिन्छ, मुलुकको अन्तर्राष्ट्रिय छवि बिगारिदिन्छ फाइनेन्सियल डिसिप्लिनमा, राज्यको शान्ति सुव्यवस्था स्थिरता यसले घटाइदिन्छ, बिगारिदिन्छ, वाइप आउट गरिदिन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षामा पनि आर्थिक सुरक्षा खास गरी प्रतिकूल प्रभाव पार्छ र अर्को टेरोरिजम फाइनेन्सिङको पाटोले अरू सुरक्षामा पनि यसले च्यालेन्ज क्रिएट गर्छ। सामाजिक न्याय, सुरक्षा र सद्भाव यसमा पनि यसले खलल पुर्याइदिन्छ। यसरी यस्ता क्षेत्रहरूमा सम्पत्ति शुद्धिकरण जस्ता अपराधले प्रतिकूल प्रभाव पार्दछ। त्यसो भए नेपालमा सम्पत्ति शुद्धिकरण जस्ता अपराधहरू प्रशस्त हुनु बढ्नुका कारण के हुन्? किन सजिलो छ त नेपालमा भन्दा यसलाई कन्ट्रोल गर्ने कुरा एकदम नीतिगत स्पष्टता भएन नेपालमा, एउटा सिस्टम बनेन के नेपालमा। जब सिस्टम नै बनेको छैन भने यसलाई कन्ट्रोल गर्न सकिने कुरा भएन। जब नसक्ने हो भने यहीँ सजिलो छ भन्दै मनी लन्ड्रिङ हुन्छ यहाँ, किनकि यहाँ कानुन कार्यान्वयन एकदम फितलो छ। सामाजिक मूल्य मान्यता गोप्य संस्कृति छ। गोप्य संस्कृति अर्थात् जसरी पनि धनी भए हुन्छ। यहाँ धनी भयो भने कहाँबाट ल्यायो, कसरी ल्यायो, कसैलाई केही मतलब छैन। धनी भएपछि उसलाई त हामी के समाजमा एकदम समाजसेवी भन्न थालिहाल्छौँ, समाजसेवी नभए पनि। हाम्रो समाज पैसाको चाकडी गर्नेवाला छ कि, त्यो भएर यहाँ मनी लन्ड्रिङको सम्भावना सजिलो भइहाल्यो। अर्को भौगोलिक स्थिति पनि खुल्ला सिमाना छ, दुर्गम पहाडी क्षेत्र छ, इन्डिया चाइनातिर जानेतिर कन्ट्रोलको ठाउँै छैन, इन्डियातिर सीमा नै खुल्ला छ, कन्ट्रोलको विषय नै छैन। त्यस कारणले यहाँ मनी लन्ड्रिङ सजिलो भएको हो। राजनीतिक स्थायित्व नै छैन, राजनीतिले संरक्षण गर्छ नेपालमा झन् त्यस्ता बदमासहरूलाई। राजनीतिक सङ्क्रमण छ नेपालमा। यसलाई कन्ट्रोल गर्ने राजनीतिक इच्छा शक्ति नै छैन, किनकि राजनीतिज्ञहरू नै यसमा संलग्न छन् धेरै यस्ता इलिगल पैसाको ट्रान्जेक्सनमा। अनि कानुन कार्यान्वयन गर्ने निकाय, नियमनकारी निकाय बिचमा समन्वय पनि छैन नेपालमा, सहकार्य पनि छैन, होइन? राष्ट्रिय क्षमता, अन्तर्राष्ट्रिय प्रतिबद्धता बिचमा तालमेल पनि छैन। सम्पत्तिको एकीकृत अभिलेख प्रणालीको स्थापना हुन सकेका पनि छैन नेपालमा। कानुन कार्यान्वयन गर्ने संयन्त्रहरू कमजोर छन्। जब यस्ता कुरा सब कमजोरै कमजोर छ भने यही मुलुकमा त सहिलो भयो नि त सम्पत्ति शुद्धिकरण गर्न। यो कारणले नेपालमा सम्पत्ति शुद्धिकरण गर्न सजिलो छ भन्न सक्छौँ। अब कस्ता कस्ता विधिहरू, माध्यमहरू प्रयोग गर्छन् त नेपालमा मनी लाउन्ड्रिङ गर्नलाई भन्दा हुन्डीको प्रयोग गर्छन्। हवाला चाहिँ नेपालमा छैन, इन्डियामा चाहिँ हवाला भन्छन्। त्यो हुन्डी जस्तै, हामीले हुन्डी गरे जस्तै इन्डियातिर हवाला भन्छन्। सुन चाँदीको कारोबार गरेर मनी लाउन्ड्रिङ गर्छन् नेपालमा, घर जग्गाको कारोबार गरेर गर्छन्, सेयर किनबेच गरेर गर्छन्, स्ट्रक्चर डिपोजिट भनेको थोरै थोरै रकम डिपोजिट गर्ने ब्याङ्कमा त्यसरी गर्छन्, लगानी बेस सरकारी स्किमहरूमा लगानी गरेर मनी लाउन्ड्रिङ गर्ने अभ्यास पनि छ यहाँ। ठुल्ठुलो नगद तस्करी पनि गर्छन् त्यसको आधारमा। त्यस्तै ट्रेड बेस लाउन्ड्रिङ छ व्यापारमा, भनेको इलिगल व्यापार गरेर वा अन्डर इन्भोइसिङ, ओभर इन्भोइसिङ गरेर पनि यहाँ लाउन्ड्रिङ गर्ने देखिन्छ। सेल कम्पनीहरू सञ्चालन, सेल कम्पनी बित्तिकै अघि भनेको अफसोर कम्पनीहरू खोलेर अथवा फिक्सन लोनहरूको प्रयोग गरेर, रियल इस्टेटको बिजनेसको आधारमा क्यासिनो वा ब्याटिङहरूलाई प्रयोग गरेर, इलेक्ट्रोनिक मनी, बिटकोइनहरूमा लगानी गरेर, त्यो सब इलिगल हो नि त यिनीहरू गरेर कोअपरेटिभलाई म्याक्सिमम् त हिजोआज कोअपरेटिभ इलिगल पैसा जति त्यहीँ लाने, त्यहीँका पैसा प्रयोग गर्ने गरेका छन्। त्यो पनि मनी लाउन्ड्रिङको एकदम माध्यम बनिरहेछ। र क्रिप्टो करेन्सीहरूमा लगानी गर्ने अभ्यास पनि बढिरहेछ। इलिगल पैसालाई क्रिप्टोतिर हालिदिने अनि विदेशबाट अन्य माध्यमबाट कमाएको भनेर नेपालमा देखाइदिने। यस्ता विभिन्न टेक्निकहरू प्रयोग गरेर पनि नेपालमा मनी लाउन्ड्रिङ हुने गरेको छ। यसलाई यो इस्युलाई तपाईँलाई कहिलेकाहीँ कस्तो क्वेसन हुन्छ भने नेपालमा कुनै व्यक्ति तथा संस्थाले के कस्ता विधि प्रयोग गरेर सम्पत्ति शुद्धिकरण गर्ने गरेको देखिन्छ उल्लेख गर्नुहोस् भन्यो भने यस्ता यस्ता विधि प्रयोग गरेर नेपालमा मनी लाउन्ड्रिङ गरेको देखिन्छ भनेर हामी उल्लेख गरिदिनु पर्यो। ठिक छ, यहाँसम्मको इस्यु पनि भयो। यति भएपछि अघिको यो क्वेसनको एन्सर सबै आयो नि होइन? यसमा त दुईटा मात्रै थियो, मैले अझ तिनवटा अर्को पनि इस्यु थप्दिएँ त्यहाँ। जोखिमका क्षेत्र के छन्, नेपालमा किन सजिलो छ भन्ने कुरा आयो। अब यहाँ अर्को क्वेसन छ, सबैले पढ्नु त। नेपालमा सम्पत्ति शुद्धिकरण जस्ता अपराधले राष्ट्रिय अर्थतन्त्रमा र ब्याङ्क तथा वित्तीय क्षेत्रमा पार्ने प्रभाव र अन्तर्राष्ट्रिय रूपमा ग्रे लिस्टमा परेको अवस्थामा नेपालमा त्यसले पार्ने प्रभाव के होला लेख्नुहोस्। यो पनि अर्को क्वेसन भयो। अब यहाँ कतिवटा क्वेसन भयो भन्दा तिनवटा कुरा। एउटा, सम्पत्ति शुद्धिकरण जस्तो अपराधले राष्ट्रिय अर्थतन्त्रमा के प्रभाव पार्छ भन्ने एउटा, ब्याङ्किङ क्षेत्रमा के प्रभाव पार्छ भन्ने अर्को, ग्रे लिस्टमा पर्यो भने यसको प्रभाव नेपालमा के पर्छ भन्ने अर्को, तिनवटा इस्यु भयो। यो क्वेसनमा कतिवटा इस्यु भयो? तिनवटा। यो तिनवटा इस्युलाई हेर्ने हो भने पहिलो, अर्थतन्त्रमा नेपालको आर्थिक व्यवस्थामा, अर्थव्यवस्थामा सम्पत्ति शुद्धिकरणले के प्रभाव पार्छ भने नेपालमा भएका संस्थागत वा जति पनि व्यापारिक वित्तीय कारोबारहरूको छ त्यसको विश्वसनीयता घट्दै जान्छ। जब इलिगल कामहरू हुँदै जान्छ, इलिगल मनीको कारोबार हुन्छ भने त त्यस्ता संस्थाहरूको कारोबारलाई कसैले पत्याउँछ र? पत्याउँदैन। विश्वसनीयता घट्छ। वित्तीय क्षेत्रमा को कारोबार पारदर्शी हुँदैन। जब पारदर्शी हुँदैन भने त्यसका पक्षहरू जवाफदेह र उत्तरदायीपूर्ण काम कारोबार गर्दैनन्। वैदेशिक लगानी रोकिन्छ। जब मुलुकमा मनी लाउन्ड्रिङ हुन्छ भन्ने कुराको बाहिर सन्देश गयो भने वैदेशिक लगानी यस्ता देशहरूमा हुँदैनन्, त्यहाँ पनि प्रभाव पर्दो रहेछ। पुँजी पलायन बढ्दै जान्छ, इलिगल पैसा त ड्रेन भएर बाहिर भाग्छ, व्यापार घाटा बढ्छ, आर्थिक स्थिरता हुँदैन, वित्तीय अपराध बढ्छ, भ्रष्टाचार बढ्छ, वित्तीय अधिकारको दुरुपयोग बढ्छ, कानुन प्रयोगमा समस्या आउँछ, होइन? आर्थिक वातावरण अनुमान योग्य रहँदैन, अनप्रिडिक्टेबल हुन्छ, र व्यापार, लगानी यस्तो चिजहरूमा अनहेल्दी कम्पिटिसन हुन्छ, अस्वस्थ प्रतिस्पर्धा हुन्छ। जब मनी लन्ड्रिङ जस्ता वित्तीय अपराधहरूको बढोत्तरी हुन्छ, यसले नेपालमा वा कुनै पनि मुलुकमा यस्तो वित्तीय क्षेत्रमा यी कुराहरूमा प्रभाव पर्छ, नेगेटिभ प्रभाव पर्छ। यो अर्थव्यवस्थामा पर्ने प्रभावका विषय हुन् भने अघि ब्याङ्किङ क्षेत्रमा के प्रभाव पर्छ त भन्ने पनि क्वेसन थियो। अब ब्याङ्किङ क्षेत्रमा के प्रभाव पर्छ त भन्दा वित्तीय क्षेत्रप्रति, ब्याङ्किङ क्षेत्रप्रति विश्वास घट्दै जान्छ अरूको। ब्याङ्क तथा वित्तीय संस्थाहरू सम्पत्ति शुद्धिकरणको माध्यम बन्न जान्छन्। गैरकानुनी सम्पत्ति ब्याङ्कमा निक्षेपको रूपमा आउन सक्छ। ब्याङ्कले गलत कर्जा दिएर त्यसलाई उठाउन नसकेर तरलता समस्या आउन सक्छ। ब्याङ्कहरूको नियमनमा समस्या आउँछ कन्ट्रोल गर्ने कुरामा। ब्याङ्कहरू बिचमा अस्वस्थ प्रतिस्पर्धा बढेर क्वालिटी ब्याङ्किङै हुन छोड्छ। ब्याङ्किङ कारोबारमा ट्रान्सप्यारेन्सी हुँदैन, गुड गभर्नेन्स रहँदैन, वित्तीय अपराध बढ्न जान्छन्, ब्याङ्किङ कसुर बढ्न जान्छन्। त्यो हुने बित्तिकै ब्याङ्कका निक्षेपकर्ताको हित विपरीत काम हुन्छ। ब्याङ्कमा नक्कली खाता चलाएर बेनामी कारोबार हुन जान्छ अनि वित्तीय क्षेत्रको अनुशासनै कायम गर्न सकिँदैन। यस्तो कुरा ब्याङ्किङ क्षेत्रमा पनि यस्तो नेगेटिभ प्रभाव पारिदिन्छ कि मनी लन्ड्रिङले। यो भइसकेपछि त्यसो भए ब्याङ्क नेपाल खैरो सूचीमा पर्यो भने के प्रभाव पर्छ त, यसको असर के हो त भन्दा नेपालमा आउने वैदेशिक सहायता र अनुदान एकदम प्रभावित हुन्छ, घट्छ। नेपालमा भित्रिने वैदेशिक लगानी पनि निरुत्साहित हुन्छ। अन्य मुलुकमा जाँदा नेपालको पासपोर्ट कमजोर हुन्छ। नेपालको पासपोर्ट कमजोर हुन्छ भनेको तपाईँ हामीलाई अरू देशले शङ्काको दृष्टिले हेर्छन्। अहिले पनि हेर्नु त, अहिले पनि सिङ्गापुरको मान्छे र नेपालको मान्छे सँगै अमेरिका जाँदैछ भने सिङ्गापुरको मान्छेलाई धेरै चेक जाँचै हुँदैन, खुरुखुरु जान दिन्छ एयरपोर्टहरूमा। यहाँको एयरपोर्टमा, अमेरिकाको ट्रान्जिटवाला एयरपोर्टहरूमा सिङ्गापुरको पासपोर्ट देखाउने बित्तिकै, तपाईँले नेपालको पासपोर्ट देखाउने बित्तिकै तपाईँलाई केयरकार मिलेसम्म कपडा सबै खोलाउँछ। अब यो हामीलाई शङ्काको नजरले हेर्छन् कि किनकि हामी फाइनेन्सियली फ्रड गर्ने मान्छेहरू हो भन्ने पर्छ कि, किनकि मनी लन्ड्रिङ भन्ने बित्तिकै त त्यो त फाइनेन्सियल फ्रडको विषय भयो नि त हो। त्यस कारणले त्यो पनि नेगेटिभ हुँदो रहेछ। नेपालमा वित्तीय अनुशासन फाइनेन्सियल एक्सन टास्क फोर्सको मापदण्ड अनुसार हुँदैन, रहँदैन। त्यसले अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि बिग्रिन्छ कि गुडविल बिग्रिन्छ। अनि जोखिमयुक्त सूचीमा पुगेको अवस्थामा हामीसँग वैदेशिक मुद्राको सञ्चित पनि घट्दै जान्छ। यसले आर्थिक क्रियाकलाप नै घटाइदिन्छ नि मुलुकमा। अनि व्यापार व्यवसाय यस्ता सबै घट्दै जान्छ। अनि खालि हुन्डी जस्ता इलिगल कामहरू मात्रै बढ्दै जान्छ। जब ग्रे लिस्टमा हालिदिन्छ, ग्रे लिस्टमा हालिदिने बित्तिकै अन्तर्राष्ट्रिय रूपमा न विश्वास कायम हुने भयो, हामीलाई शङ्काको दृष्टिले हेर्ने भयो, लगानी पनि नआउने भयो, अनुदान पनि नआउने भयो, वैदेशिक सहयोग पनि नआउने भयो। एफएटिएफको मापदण्ड जब पालना हुँदैन, एफएटिएफले क्रमशः अरू पनि शर्त तोकिदिन अथवा विभिन्न रेस्ट्रिक्सन हालिदिन्छ। फरेन एक्सचेन्जको रिजर्भ पनि कमजोर हुँदै जान्छ। व्यापार पनि पोजिटिभ, किनकि अरू देशले नेपालसँग व्यापार गर्न पनि हिचकिचाउँछन्, फरेन ट्रेड गर्न हो। यस्ता कुरा हामीलाई नेगेटिभ प्रभाव पर्छ। यति भइसकेपछि अघि मैले तपाईँलाई यहाँ एउटा क्वेसन बताएँ। यो क्वेसनले भनेका तिनटै इस्यु आयो नि त, हेर्नु त। अर्थतन्त्रमा के असर गर्छ, ब्याङ्क तथा वित्तीय क्षेत्रमा के असर गर्छ, अनि ग्रे लिस्टमा पर्यो भने नेपाललाई के प्रभाव पर्छ त अन्तर्राष्ट्रिय रूपमा। यो तिनटै क्वेसनलाई मैले यहाँबाट बताएँ, योबाट, योबाट अनि योबाट। यति भएपछि अब यहाँ अर्को क्वेसन छ। सबैले यो क्वेसन पढ्नुहोस्, यो क्वेसन पढ्नु त हेर्नु त। सम्पत्ति शुद्धिकरण जस्ता कामबाट ब्याङ्क तथा वित्तीय क्षेत्रमा पर्ने प्रभाव के हो, त्यस्तो प्रभावलाई निवारण गर्न, रोकथाम गर्न, कन्ट्रोल गर्नलाई, हुन नदिनलाई एज अ सूचक संस्था ब्याङ्क तथा वित्तीय संस्थाको दायित्व तथा भूमिका के हुनुपर्छ, यो पनि अर्को क्वेसन भयो।
कतिवटा इस्यु आयो? दुईटा। एउटा सम्पत्ति शुद्धिकरण जस्ता कसुरले ब्याङ्किङ क्षेत्रमा के प्रभाव पार्छ, अघि मैले बताइसकेँ, अघिकै क्वेसनमा थियो यो। अनि त्यसलाई कम गर्न, त्यसलाई कन्ट्रोल गर्न नेपालले के गर्नुपर्छ, सरी ब्याङ्क तथा वित्तीय संस्थाले के गर्नुपर्छ भन्ने अर्को इस्यु भयो। दुईटा इस्यु भयो। अनि त्यो अझै एज अ सूचक संस्थाको रूपमा ब्याङ्कको भूमिका के हो? यसलाई हेर्नु पर्यो। अन्त एज अ सूचक संस्था, ब्याङ्क त सूचक संस्था हो नि होइन? एज अ सूचक संस्था ब्याङ्कको दायित्व के हुन्छ भन्दा सूचक संस्थाको दायित्व जे हुन्छ भनेर ऐनमा तोकिदिएको छ त्यही हुन्छ। ऐनको दफा 7 त, 7 तमा गएर हेर्नुभयो भने सूचक संस्थाको दायित्व छ। त्योभन्दा अगाडि ब्याङ्किङ क्षेत्रमा पर्ने प्रभाव त अघिको क्वेसनमा आइसक्यो। एउटा क्वेसन यहाँ बाँकी के रह्यो भने ब्याङ्क तथा वित्तीय संस्थाले के गर्नुपर्छ त? अब यहाँ हेर्नु त, ब्याङ्क तथा वित्तीय क्षेत्रमा पर्ने प्रभाव त यही हो, अघि नै मैले छलफल गरिसकेँ। सम्पत्ति शुद्धिकरण बढ्यो भने ब्याङ्किङ क्षेत्रमा त यस्तो प्रभाव पर्छ। यो प्रभाव पर्ने हो भने यसलाई कम गर्नलाई ब्याङ्कले त केही त गर्नु पर्यो नि त। त्यसो भए ब्याङ्कले के गर्नुपर्छ त? कहिलेकाहीँ कस्तो पनि आउँछ भने ब्याङ्क तथा वित्तीय संस्थाले सम्पत्ति शुद्धिकरण कसरी गर्छ अथवा ब्याङ्क तथा वित्तीय संस्था मार्फत कसरी हुन्छ पनि क्वेसन हुन्छ। यो त प्रभाव भयो हो, यो पाटो जान्नुपर्छ। यी एउटा ब्याङ्कलाई प्रयोग गरेर सम्पत्ति शुद्धिकरण कसरी हुन्छ त यो पनि जानिहाल्नु, अहिलेको क्वेसनमा थिएन, यो पनि क्वेसन कहिलेकाहीँ जोडिएर आउन सक्छ। गैर कानुनी सम्पत्ति ब्याङ्कमा लगानीको रूपमा प्रयोग हुन सक्छ, त्योबाट पनि लाउन्डिङ गर्न सक्छन्, एउटा ब्याङ्कमा को माध्यम भयो नि त। अर्को सीमापार करेस्पोन्डिङ ब्याङ्किङ गरेर, करेस्पोन्डिङ ब्याङ्किङ भनेको के हो भने एउटा ब्याङ्कले आफ्नो ग्राहकलाई अर्को ब्याङ्क मार्फत सेवा दिन्छ भने त्यसलाई करेस्पोन्डिङ ब्याङ्किङ भनिन्छ। जब नेपालको ब्याङ्कले विदेशको ब्याङ्क मार्फत सेवा दिन्छ भने त्यसलाई क्रस बोर्डर करेस्पोन्डिङ ब्याङ्किङ भनिन्छ। अनि नेपालका कुनै व्यक्ति आफ्ना क्लाइन्टको सम्पत्ति सबै विदेशको ब्याङ्कमा ट्रान्सफर गराइदियो भने ब्याङ्कले इलिगल पैसा जति सबै उता ट्रान्सफर गराइदियो भने उताको ब्याङ्कबाट पछि ल्याएको पैसा फर्मल च्यानलबाट ल्याउँदा त लाउन्डिङ भएर आउँछ। यी ब्याङ्कलाई माध्यम बनाएर पनि गर्दा रहेछन् कि। अनि नक्कली कर्जा ब्याङ्कबाट प्रयोग हुन सक्छ ताकि स्रोत लुकाउन त्यो प्रयोग गर्न सकियोस्। निक्षेप इलिगल पैसा जम्मा हुन जान्छ निक्षेपको रूपमा। विद्युतीय माध्यम प्रयोग भई गैर कानुनी रकम ट्रान्सफर हुन सक्छ त्यहाँ। ब्याङ्क तथा वित्तीय संस्थाबाट अनौपचारिक कारोबार भए हुने जोखिम पनि बढ्छ। यो सेल ब्याङ्क बेनामी कारोबार हुने सम्भावना हुन्छ, गर्न पाइँदैन, तर यस्ता सम्भावना यस्तो तरिकाबाट पनि ब्याङ्क तथा वित्तीय संस्थालाई माध्यम बनाएर ब्याङ्क तथा वित्तीय संस्थाले सम्पत्ति शुद्धिकरण गर्न सक्छ कि यसरी। अनि ब्याङ्कले अब कन्ट्रोल गर्नलाई चाहिँ के गर्नुपर्छ भन्ने इस्यु थियो अघि। कन्ट्रोल गर्नलाई ब्याङ्कले के गर्नुपर्छ त? यस्ता कसुरको, सम्पत्ति शुद्धिकरण जस्ता कसुरको अनुसन्धान गर्दा अभियुक्तका सम्पत्ति कोष रोक्का गरिदिने, निक्षेप स्वीकार गर्दा स्रोत सोध्ने, कर्जा दिँदा किन कर्जा लाने हो उद्देश्य खोल्न लगाउने, ग्राहकको केवाइसी, ग्राहकको पहिचान लिने, हैन, कारोबारको अभिलेखलाई सुरक्षित राख्ने, शङ्कास्पद कारोबार छ भने तत्काल रिपोर्टिङ गरिदिने, काल्पनिक खाता खोल्न नदिने, बेनामी कारोबार गर्न नदिने, सेल ब्याङ्क सञ्चालन नगर्ने, त्यस्तै वित्तीय यो उच्च पदस्थ व्यक्तिसँगको कारोबारमा बढी सचेत हुने, कारोबारको गोपनीयता कायम राख्ने, अन्तर्राष्ट्रिय रूपमा बनेका सम्पत्ति शुद्धिकरण निवारणका मापदण्डलाई पालना गर्ने, एज अ सूचक संस्था ब्याङ्कको दायित्व पालना गर्ने, किनकि दफा 7 को तहमा भएका दायित्व पनि कायम गर्ने, प्रयोग गर्ने, अनि कसुरको अनुसन्धान भएको बेलामा विवरणहरू उपलब्ध गराइदिने सजिलो किसिमबाट, अनि जोखिमयुक्त ग्राहक छन् भने वास्तविक धनी बिना भएका कारोबारको हकमा, विद्युतीय माध्यमबाट गरेका कारोबारको हकमा अनगोइङ ड्यु डिलिजेन्स गर्ने, निरन्तर अनुगमन गर्ने।
यो गर्यो भने ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्था मार्फत सम्पत्ति शुद्धिकरण पनि हुँदैन, अर्को सम्पत्ति शुद्धिकरणले ब्याङ्किङ क्षेत्रमा पार्ने प्रभावलाई पनि कम गर्न सकिन्छ, रोक्न सकिन्छ। त्यसकारण यी कुरा ब्याङ्कले ख्याल गर्नुपर्छ। यति भएपछि अझ मैले त यो थप कुरा पनि बताएँ, ब्याङ्कको माध्यमबाट कसरी हुन्छ पनि बताएँ। यो गर्दाखेरि यो क्वेसनको एन्सर आयो कि आएन हेर्नु त? अब ब्याङ्कमा के प्रभाव पर्छ, ब्याङ्कको माध्यमबाट कसरी लाउन्ड्रिङ हुन्छ, त्यसलाई कन्ट्रोल गर्न ब्याङ्कले के गर्नुपर्छ, एज अ सूचक संस्था ब्याङ्कको दायित्व के हो, मैले चारवटै इस्युलाई कसरी सम्बोधन गर्ने कुरा के के उल्लेख गर्ने भन्ने कुरा पनि बताएँ। अब यो ब्याङ्कको भूमिकामा यो पनि लेखिदिने, एमएलसिएफटीका मापदण्ड प्रयोग गर्ने, कम्प्लायन्स अफिसर पनि राख्ने, नियम राष्ट्र ब्याङ्कले दिएको निर्देशन पालना गर्ने, यो थप है। अझै ब्याङ्कले के गर्नु पर्दो रहेछ मैले तिनवटा स्लाइडबाट देखाएँ। एउटा यो एकदम महत्त्वपूर्ण विषय है यिनीहरू, यो अनि यो। अब यो कानुन पढेर त तपाईँ यत्तिकै यो क्लासमा नभइकन यो कानुन मात्रै खुरखुर पल्टाएर यी केही पनि आउँदैन त्यहाँ। तर एक्जाममा त ब्याङ्कले के गर्नुपर्छ, ब्याङ्कको माध्यमबाट कसरी हुनसक्छ, ब्याङ्कलाई के असर गर्छ, त्यो त महत्त्वपूर्ण हो नि त कोही इस्यु त होइन। ल, खास गरी सहायकलाई भन्दा अफिसरलाई बढी एनालाइटिकल, यो ऐनमा त सबै एनालाइटिकल बढी छन्। अब अर्को क्वेसन छ यहाँ, वायर ट्रान्सफर, विद्युतीय माध्यमबाट रकम ट्रान्सफर गर्ने सम्बन्धमा सम्पत्ति शुद्धिकरण निवारण ऐनले गरेका व्यवस्था के के छन् लेख्नुहोस्। यो अर्को इस्यु भयो। त्यो एउटा एउटा दफामा एन्सर भएको कुरा त मैले दफा कोड गरिदिएको छु। त्यो ऐनको हिजो मैले ऐन कहाँबाट डाउनलोड गर्ने पनि बताएको छु, त्यो ऐनमा डाउनलोड गर्ने। अनि यो एउटै दफामा भएको बुँदा लेख्ने कुरालाई चाहिँ म यहाँ थप राख्दिनँ है। मैले क्वेसन फ्रेमिङ गरिदिएको छु र यसको एन्सर चाहिँ फल्नु ठाउँ बताएको छ। यो ऐनको सम्बन्धित दफामा गएर यसलाई हेर्नुपर्छ, लेख्नुपर्छ। अब यो वायर ट्रान्सफरको सम्बन्धमा ऐनले के व्यवस्था गरेका छ सूचक संस्थाको हकमा भन्दा, अथवा खास गरी ब्याङ्क तथा वित्तीय संस्थाको हकमा, यो ऐनको दफा 7 को ठमा जानुभयो भने यसको एन्सर त्यहाँ लिस्ट छ। 7 को ठमा, 7 को ठ, जस्तो मैले तपाईँलाई यहाँ ऐनबाट पनि देखाइदिन्छु। 7 को ठ अन्त यो अघि मैले सूचक संस्थाको दायित्व 7 त भनेको थिएँ होइन, यो कुरा ख्याल गर्नुपर्छ। अहिले 7 को ठ भनेको छु अहिलेको इस्युलाई। वायर ट्रान्सफर सम्बन्धमा ब्याङ्क तथा वित्तीय संस्था वा वित्तीय संस्थाको दायित्व के हो त भन्ने कुरा यहाँबाट हेर्नु पर्यो। ग्राहकको पहिचान लिएर सम्पुष्टि गर्नुपर्छ। त्यो ग्राहकको पहिचान लिएर सम्पुष्टि गर्दा यो क ख ग घ ङ का कुरा ख्याल गर्नुपर्छ। अनि अर्को यो क्रेडिट कार्ड, डेबिट कार्ड यिनीहरूको कारोबार गर्दाखेरि पनि यसलाई अलिक ख्याल गर्नु हेर्नुपर्छ। तर खास गरी त्यो बाहेक अरू विषयहरू, अरू जस्तो उपदफा 1 र 2 का इस्यु बाहेक 1 र 2 को अवस्थामा यो क्रेडिट कार्ड डेबिट कार्डको मोनिटरिङको कुरा त्यहाँ लागू भएन, यसको हकमा मात्रै लागू हुने भयो। अनि ब्याच फाइलको आधारमा रकम स्थानान्तरणको हकमा समेत यो वायर ट्रान्सफरको प्रावधान लागू हुन्छ। खास गरी अङ्क हेर्ने हो भने यहाँबाट हेर्न सक्नुहुन्छ, वित्तीय संस्थाले 75,000 वा सोभन्दा कम मूल्यको वायर ट्रान्सफर गर्दाखेरि ग्राहकको जानकारी लिएर मात्रै गर्नुपर्छ। भुक्तानीको श्रृङ्खला अन्तर्गत भुक्तानी दिने वित्तीय संस्थालाई वायर ट्रान्सफरको भुक्तानी सन्देश पेमेन्ट म्यासेज गरेर मात्रै भुक्तानी गर्नुपर्छ। यस्ता यी कन्टेन्टहरू के यो दफा 7 को ठ, 7 को ठका यी बुँदाहरू छन् नि, यी पोइन्टहरू खास गरी वायर ट्रान्सफरको हकमा सम्पत्ति शुद्धिकरण निवारण ऐनले सूचक संस्थालाई अथवा ब्याङ्क तथा वित्तीय संस्थालाई के के दायित्व तोकिदिएको छ भन्दाखेरि यी बुँदाहरू लेखिदिने हो कि 7 को ठको कुरा। अनि अर्को हेर्ने हो भने यो क्वेसन त तपाईँले हेरिहाल्नुहुन्छ त्यहाँबाट, सरी यो अर्को क्वेसन छ, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 के कस्ता कामलाई सम्पत्ति शुद्धिकरण र आतङ्कवादी काममा वित्तीय लगानीको कसुर भनेर उल्लेख गरेको छ, सजायको व्यवस्थासहित लेख्नुहोस्। हिजो कसले सोध्नु भएको थियो के के गर्दा आतङ्कवादी कार्यमा वित्तीय लगानी हुन्छ सर भन्नुभएको थियो। अब यहाँ चाहिँ मनी लन्ड्रिङ के को कसुर के गर्दा हुन्छ, आतङ्कवादी कार्यमा वित्तीय लगानीको कसुर के गर्दा हुन्छ, अनि सजाय के गर्दा के के हुन्छ भन्ने कुरा यो क्वेसनले सोध्यो। अब यसलाई हेर्ने हो भने पहिलो पोइन्ट यो सम्पत्ति शुद्धिकरण हुने कसुरहरू हो, होइन त? दफा 3 मा छ, सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने, छल्ने वा कसुरमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले त्यस्तो सम्पत्ति कुनै प्रकारले स्थानान्तरण गर्ने वा रूपान्तरण गर्ने काम कसैले गर्छ भने त्यो मनी लन्ड्रिङ गरेको भनिँदो रहेछ। अनि कसुर गरेर प्राप्त गरेको सम्पत्ति हो भने जानी जानी अथवा विश्वास गर्ने मनासिब आधार हुँदाहुँदै त्यस्तो सम्पत्तिको वास्तविक प्रकृति, स्रोत, स्थान, निसर्ग, निसर्ग भनेको स्वामित्व ट्रान्सफर भनेको है, कारोबार, स्वामित्व वा सम्पत्तिको उपरको अधिकार लुकाउने, छल्ने, बदल्ने काम कसैले गर्छ, कसुरबाट प्राप्त सम्पत्ति हो भने जानी जानी त्यस्तो सम्पत्ति कसैले प्राप्त गर्छ, त्यस्तो सम्पत्ति कसैले प्रयोग गर्छ वा आफ्नो कब्जामा धारण गर्छ, लिन्छ। यी माथिका काममा कसैले षड्यन्त्र गरिदिने, मद्दत गर्ने, दुरुत्साहन गर्ने, सहजीकरण गर्ने, यस्ता उद्योग गर्ने यस्तो काम गर्छ भने यो जे काम गरे पनि यस्तो कामलाई सम्पत्ति शुद्धिकरणको कसुर गरेको भनिँदो रहेछ। यो मनी लन्ड्रिङको कसुर हुने काम भयो। अनि टेरोरिजम फाइनेन्सिङको कसुर हुने काम के हुन् त भन्यो भने दफा 4 को बुँदाहरूबाट त्यहाँ धेरै लेखेको छ, त्यसलाई यी मुख्य चारवटा इस्यु बनाइदिए भइहाल्छ। आतङ्ककारी काममा प्रयोग गर्ने वा गर्न सक्ने कुरा जानी जानी गैरकानुनी मनसायले कुनै पनि माध्यमबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा आतङ्कवादी काम गर्ने त्यस्ता समूह, व्यक्ति, सङ्गठनलाई सम्पत्ति वा कोष उपलब्ध गराउने काम कसैले गर्छ भने त्यसलाई भनिन्छ आतङ्कवादी कार्यमा वित्तीय लगानी। त्यस्तै यो माथि 1 नम्बर पोइन्टमा भएको काममा उद्योग गर्ने काम गर्छ भने उद्योग भनेको प्रयास, त्यो कामको प्रयास गरे पनि टेरोरिजम फाइनेन्सिङ हुन्छ। आतङ्कवादी कार्यको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि माध्यमबाट भौतिक सहयोग वा साधन स्रोत उपलब्ध गराउने वा सोको षड्यन्त्र गर्ने काम गरे पनि टेरोरिजम फाइनेन्सिङ हुन्छ। र यो माथिका काम गर्नलाई मतियार भनेको सहयोग गर्ने, निर्देशन दिने, सङ्गठित गर्ने, हैन, बढावा दिनको लागि जानी जानी योगदान दिने, यस्तो कामको लागि यी काम गरे पनि टेरोरिजम फाइनेन्सिङको कसुर हुन्छ। यो मनी लन्ड्रिङको कसुर हुने काम, यो टेरोरिजम फाइनेन्सिङको कसुर हुने काम। अब यो दुईटामा सजाय के हुन्छ त? अब यहाँबाट सजाय हेर्नु पर्यो। यो सजाय एकछिन यहाँ अलिकति सजाय चाहिँ मिलाउनु पर्यो। तपाईँलाई यहाँ यसरी गरौँ। सजायको कुरा हेर्नु त। अब सजाय सम्पत्ति शुद्धिकरणको कसुर गरेमा बिगो जफत गरी बिगोको दोब्बर जरिवानादेखि 2 देखि कति वर्षसम्म कैद हुन्छ? 15 वर्षसम्म कैद हुने। अहिले त चेन्ज भएको हो नि, होइन? अनि आतङ्कवादी कार्यमा वित्तीय लगानीको कसुर गरेमा बिगो खुलेमा बिगो जफत गरी बिगोको 5 गुणा जरिवाना र 3देखि 7देखि, चेन्ज भएको छ नि, होइन? 7देखि 20 वर्षसम्म कैद, यदि बिगो खुलेन भने कति? 5 करोडसम्म जरिवाना यो हुँदो रहेछ। सूचक संस्थाका उच्च पदाधिकारीले कसुर गरेमा थप 10% सजाय हुँदो रहेछ। त्यस्तै षड्यन्त्र गर्नेलाई कसुरदार सरह र मतियार, मतियार भनेको सहयोग गर्ने, मतियारीका कसुर गर्नेलाई मुख्य कसुरदारको आधा सजाय हुँदो रहेछ। अनि कानुनी निकायले, संस्थाले, कम्पनीले भनेको कानुनी निकायले यस्तो मनी लाउन्ड्रिङ जस्ता कसुर गरेमा अरूलाई जति जरिवाना हुन्छ त्यसको 5 गुणा जरिवानादेखि कम्पनीको दर्ता खारेज गर्नेसम्मको कुनै वा सबै कारवाही हुन सक्छ। यस्ता यी कारवाहीको व्यवस्था पनि यो कानुनले गरेको रहेछ। यति हेर्दाखेरि अघिको क्वेसनको एन्सर यहाँबाट आइहाल्यो, होइन त? कसुर के के हुन् अनि सजाय के हो, सबै आयो। के हो लोडिङ व्हाइट बोर्ड, कहाँबाट व्हाइट बोर्ड आयो? यति भएपछि अघि यहाँ एउटा क्वेसन थियो, यो क्वेसनको एन्सर आयो कि आएन त? मनी लाउन्ड्रिङको कसुर हुने काम के हुन्, टेरोरिजम फाइनेन्सिङको कसुर हुने काम के हुन् अनि सजाय के हो, यो सबै आइहाल्यो। अब यहाँ फेरि अर्को क्वेसन छ है। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 उच्च पदस्थ व्यक्ति भन्नाले कसलाई जनाएको छ उल्लेख गर्दै उच्च पदस्थ व्यक्तिसँग व्यावसायिक सम्बन्ध स्थापना गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्ने व्यवस्था उल्लेख गरेको छ लेख्नुहोस्। फेरि अर्को क्वेसन भयो यहाँ। अब यहाँ उच्च पदस्थ व्यक्ति को हो, उसँगको व्यावसायिक सम्बन्ध स्थापना गर्दा के कुरामा ध्यान दिनुपर्छ, दुईटा क्वेसन भयो नि होइन। यो क्वेसन सबैले पढ्नु त एकचोटि। ल, दुईटा इस्यु भयो, एउटा उच्च हायर अथोरिटीको भनेको को हो अनि यिनीहरूसँगको सम्बन्ध स्थापना गर्दा के कुरामा ध्यान दिने। यो उच्च पदस्थ व्यक्ति भनेको को छ भने त स्वदेशी उच्च पदस्थ व्यक्ति, विदेशी उच्च पदस्थ व्यक्ति, नेपाल सरकारले राष्ट्रिय समन्वय समिति, यहाँ चाहिँ समन्वय समिति हुन्छ। अब समितिको सिफारिसमा नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेका व्यक्ति, यिनीहरूलाई उच्च पदस्थ व्यक्ति भनिन्छ। त्यो मध्ये विदेशी उच्च पदस्थ व्यक्ति भनेको विदेशको राष्ट्र प्रमुख, सरकार प्रमुख, उच्च राजनीतिज्ञ, राष्ट्रिय स्तरको राजनीतिक दलको केन्द्रीय पदाधिकारी, उच्च प्रशासक, उच्च न्यायिक अधिकारी, उच्च सुरक्षा अधिकारी, राज्य नियन्त्रित संस्थाका उच्च पदाधिकारी, यिनीहरूलाई विदेशी उच्च पदस्थ व्यक्ति भनिन्छ। भने स्वदेशी उच्च पदस्थ व्यक्ति भनेर राष्ट्रपति, उपराष्ट्रपति गर्दै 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 नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएका संस्थाका उच्च पदाधिकारी, यी सबैलाई स्वदेशी उच्च पदस्थ व्यक्ति भनिन्छ। स्वदेशी उच्च पदस्थ व्यक्ति यिनीहरू सबै भए। अनि अन्तर्राष्ट्रिय उच्च पदस्थ व्यक्ति भनेको अन्तर्राष्ट्रिय सङ्घ संस्थाका व्यवस्थापक, सञ्चालक, निर्देशक, उपनिर्देशक वा सो सरहका जिम्मेवार पाएका व्यक्तिहरू, यिनीहरू अन्तर्राष्ट्रिय उच्च पदस्थ व्यक्ति। यति भएपछि उच्च पदस्थ व्यक्ति भनेको के हो भनेर सोधेको थियो। उच्च पदस्थ व्यक्ति भनेको यी तीन किसिमका हुन्। तीन किसिमका भनेको विदेशी फल्ना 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 हुन्, स्वदेशी यिनीहरू हुन्।
अन्तर्राष्ट्रिय यिनीहरू हुन्। यी सबैलाई के भनिन्छ? उच्च पदस्थ व्यक्ति भनेर यो कानुनले उल्लेख गरेको छ भन्न पाइयो। अनि यिनीहरूसँग व्यावसायिक सम्बन्ध स्थापना गर्दा के कुरामा ख्याल गर्नुपर्छ भन्ने अर्को क्वेसन थियो। त्यसलाई अब यहाँबाट हेर्ने, अन्तर्राष्ट्रिय संस्थाका उच्च पदस्थ व्यक्ति वा स्वदेशी उच्च पदस्थ व्यक्तिसँग व्यावसायिक सम्बन्ध स्थापना गर्दा वा कारोबार गर्दा देखाएको अतिरिक्त उपाय अपनाउनुपर्छ। जेनरल त अपनाउनै पर्यो, यी कुरा अझै ध्यान दिनुपर्छ। अनुमति लिएर मात्रै तिनीहरूसँगको व्यावसायिक सम्बन्ध स्थापना लिने, स्वीकृति लिएर, पछि थाहा हुन आयो भने फेरि त्यस पछाडि स्वीकृति लिने, तिनीहरूको कारोबार तिनीहरूको छ भने ग्राहक र वास्तविक धनीको सम्पत्ति र कोषको स्रोत पहिचान गर्न पर्याप्त उपाय अवलम्बन गर्ने, तिनीहरूको कारोबारलाई निरन्तर अनुगमनमा राख्ने, बृहत ग्राहक पहिचान केवाइसी लिँदाखेरि पनि कम्प्रिहेन्सिभ केवाइसी प्रयोग गर्ने, यस्ता कुरामा ख्याल गर्नुपर्छ। यति हेर्दाखेरि यो क्वेसनले भनेको पनि सबै आइहाल्यो, आयो है। अब फेरि यहाँ अर्को क्वेसन हेर्नुहोस्। यो क्वेसन त अघि नै भइसक्यो होइन, यो क्वेसन हामी गरिसक्यौँ। यो वित्तीय जानकारी इकाइको भूमिका पनि हिजो पढिसक्यौँ हामीले। केवाइसी लिने र सम्पुष्टि गर्ने व्यवस्था के छ भन्यो भने 7 क दफा 7 क मा भएका व्यवस्था लेखिदिने हो। यो क्वेसन चाहिँ हेर्नुहोस्। यो क्वेसनलाई पनि हेर्नु, 7 क को कुरा हो। यिनी व्यवस्था छन्, यो कहाँ छ? यी व्यवस्थाहरू यो 7 क मा छ है, दफा 7 क, 7 होइन 7 क। यो क्वेसन ख्याल गर्नु, यो क्वेसन यस्तो क्वेसन आयो भने दफा 7 क लाई लेख्ने छ भनेर दिमागमा राख्नु पर्यो, अनि 7 क मा गएर हेर्नु पर्यो, अघिको ऐन छ नि। त्यस्तै यो त त्यही 7 क कै कुरा भइहाल्यो। कस्ता कस्ता ग्राहकलाई निरन्तर अनुगमनमा राख्नुपर्छ भन्ने इस्यु पनि कहिलेकाहीँ हुन्छ। अनगोइङ ड्यु डिलिजेन्समा राख्नुपर्ने ग्राहकहरू कारोबारहरू के हो त भन्यो भने यो क्वेसन आएको हकमा हामीले यहाँबाट एन्सर लेखिदिनुपर्छ। कसलाई अनगोइङ ड्यु डिलिजेन्समा राख्नुपर्छ र त्यति बेला के के कुरामा ध्यान दिनुपर्छ, हो यो दुईटा कुरालाई ख्याल गर्ने। यो क्वेसन आउँदाखेरि यो क्वेसन आएको अवस्थामा यी दुईटा इस्युलाई ख्याल गर्नुपर्छ। कस्ता कस्ता कारोबारलाई निरन्तर अनुगमन गर्ने माथि छ, अनि त्यसरी अनुगमन गर्दा जोड दिनुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा के हो भन्ने कुरा तल छ। म छुट्टै दिएर बनाइदिएको छु यो। यसलाई टिप्नु, खिच्नु, सार्नु। अब त्यो एउटा एउटा दफावाला चाहिँ क्वेसनसम्म जान्नुपर्छ, अनि दफा त त्यहाँ छँदैछ, काम कर्तव्य अधिकारवाला त्यो सार्न सकिहाल्नुहुन्छ। अब यहाँ यो त अघि नै हामी क्रस बोर्डर करेस्पोन्डिङ ब्याङ्किङ भन्यो है। यो क्रस बोर्डर करेस्पोन्डिङ ब्याङ्किङको सम्बन्धमा ब्याङ्कको भूमिका भन्यो भने 7 दफा 7 डलाई लेखिदिने हो। क्रस बोर्डर करेस्पोन्डिङ ब्याङ्किङको सम्बन्धमा ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका भन्दाखेरि दफा 7 को डलाई लेखिदिने, दफा 7 को डलाई नि त। यो क्रस बोर्डर करेस्पोन्डिङ ब्याङ्किङको सम्बन्धमा ब्याङ्क तथा वित्तीय संस्थाको भूमिका भन्यो भने 7 को डमा छ नि, क ख द 7 ड को 1 मा क ख हेर्नु त, रेस्पोन्डिङ ब्याङ्कको पहिचान लिने कुराहरू, पर्याप्त तिनीहरू त्यस्ता ब्याङ्कको जानकारी लिने, यस्ता यी कुराहरू यहाँसम्मको इस्यु जान्न पर्यो। दफा 7 को ड क्रस बोर्डर करेस्पोन्डिङ ब्याङ्किङको हकमा ब्याङ्कको भूमिका भन्दाखेरि यो कुरालाई ख्याल गर्नुपर्छ। 7 को ड यो क्वेसनको हकमा है। त्यहाँ माथि यो बुझिएन नबुझिने आएछ, यो भनेको करेस्पोन्डिङ ब्याङ्किङ को अनुगमन गर्ने सम्बन्धमा ब्याङ्कको भूमिका भनेको थियो 7 को ड, अघि मैले देखाएँ।
कहिलेकाहीँ यो नियमनकारी निकाय यसको पनि क्वेसन हुन सक्छ। नेपालमा सम्पत्ति शुद्धिकरण निवारणका लागि सूचक संस्थाको नियमन गर्ने सम्बन्धमा नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र ब्याङ्कको भूमिका दायित्व के रहने व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन 64 ले गरेको छ, लेख्नुहोस्। एज अ रेगुलेटर राष्ट्र ब्याङ्कले के गर्ने व्यवस्था यो ऐनमा छ त? 7 को तमा जानुपर्छ यो, सरी 7 को पमा, 7 पमा यो क्वेसन आयो भने 7 को पमा हेर्नु त, 7 प त त अघि सूचक संस्था भइहाल्यो, 7 त 7 को प राष्ट्र ब्याङ्कको भूमिका भन्यो भने पनि यही लेखिदिने, सूचक संस्थाको भूमिका भन्यो पनि यही लेखिदिने, 7 को प नियमनकारी निकायको काम कर्तव्य अधिकार भन्ने छ नि, किनकि नियमनकारी निकाय त राष्ट्र ब्याङ्कलाई तोकेको छ, अनि त्यो राष्ट्र ब्याङ्कको भूमिका पनि यही भइहाल्यो। अनि राष्ट्र ब्याङ्क भनेन नियमनकारी निकाय भन्यो भने पनि त्यसको भूमिका यही विषय भयो। यी पोइन्टहरूलाई यहाँ लेखिदिनुपर्छ। यी 7 को कहाँ रहेछ? 7 को तमा कतिसम्म छ? क ख ग घ ङ अणसम्म। 7 को तको, सरी 7 पको अणसम्मका यी बुँदा लेख्नु पर्यो। यति हेर्दाखेरि कतिवटा क्वेसन हेऱ्यौँ हामीले? अब यी त अब अभ्यासलाई मात्रै हो यो क्वेसन, अघि हामी सबै छलफल गरेका छ, अभ्यासलाई मात्रै क्वेसन बनाएको यो अघि क्वेसन आइसकेको छ, यो पनि, यो क्वेसन पनि आइसकेको छ। यो क्वेसन पनि आइसकेको छ, सबै छलफल भइसकेको छ अघि। यो तपाईँलाई प्र्याक्टिस गर्नलाई मात्रै हो यो क्वेसनहरू। यो क्वेसन पनि भइसकेको छ। यो क्वेसन पनि भइसकेको छ, कसुर र सजाय। यी छोटा छोटा यी क्वेसनहरू पनि सबै भइसकेको छ। अन्त यति हेर्दाखेरि आज कतिवटा क्वेसन जति भयो? आज मात्रै 15-16वटा क्वेसन हामी छलफल गऱ्यौँ, त्यो पनि एउटा क्वेसनभित्र 3टा 4वटा इस्यु राखेर, ऐनमा भएका कुरा अनि ऐनभन्दा बाहिरका कुरा सबै मिक्स गरेर। यसरी हिजो र आजबाट मनी लन्ड्रिङ ऐनमा भएका कुरा त आयो आयो, अरू बाहिरका कुरा पनि धेरै आयो। अनुसन्धान अधिकृतको काम कर्तव्य अधिकार भन्नुभएको छ, दफा 14, सरी, दफा 15मा जानु त त्यहीँ लिस्ट आउट गर्दै छ, 14, 15, 16, खास गरी अनुसन्धान अधिकृतको नियुक्ति र काम कर्तव्य अधिकार। कालो सूची र खैरो सूचीमा के फरक छ भन्नुभएको छ। खैरो सूची अलि माइल्ड भयो, कालो सूची अलि कडा भयो। कालो सूचीमा भएपछि लगानी पनि स्टप हुन्छ, फरेन एड पनि स्टप हुन्छ, खैरो सूचीमा कम हुँदै जान्छ। ग्रे अनि बल्ल ब्ल्याक। साह्रै टेरेन भने कालो सूचीमा हालिदिने, कालो सूचीमा भएपछि सबै बन्द भइहाल्यो, विदेशमा खाता खोल्न बन्द, कारोबार गर्न बन्द, सबै बन्द हुन्छ। यति हेरेपछि सम्पत्ति शुद्धिकरण निवारण ऐन, ऐन अन्तर्गतका सबै विषय पनि सब आयो। अब तपाईँहरूको एक्टको पाटोमा के बाँकी छ हेर्नु त? राष्ट्र ब्याङ्कको सहायकको पनि सकियो, राष्ट्र ब्याङ्कको अफिसरको पनि सकियो, आरबिबीको चौथो तह, आरबिबीको चौथो तहमा दुईटा बाँकी छ, आरबिबीको पाँचौँ तहमा पनि त्यही दुईटा बाँकी छ। त्यो भनेको एउटा विद्युतीय कारोबार अनि अर्को विनिमय अधिकार पत्र, नेगोसिएबल इन्स्ट्रुमेन्ट। अब्जेक्टिभ त यत्रो सबै पढ्दा सबै त्यहाँभित्रका तथ्य नै आउने हो अब्जेक्टिभमा। अफिसरमा नि छ, के छ अब अफिसरमा बाँकी?
मर्जर र प्राप्तिको त बाफियाकै बेलामा तपाईँलाई बताएको थिएँ नि मैले, बाइलको बाफियाकै इस्यु हो त्यो, नयाँ छुट्टै विषय त होइन। Merger and acquisition bylaw 72, 73। Merger and acquisition बाइलको कुरा मैले मर्जर एन्ड एक्विजिसनको बेलामा सबै बताएको थिएँ तपाईँहरूलाई, अब्जेक्टिभहरू सबै देखाएको थिएँ नि। अब राष्ट्र ब्याङ्कको हकमा सकिया छ, अफिसरको पनि सहायकको पनि। आरबिबीको हकमा दुईटा कानुन बाँकी छ, एउटा विद्युतीय कारोबार अनि अर्को नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट, विनिमय अधिकार पत्र हो। यही दुईटा कुरा चाहिँ हामी छलफल गर्छौँ। अब भोलि चाहिँ होला नहोला, भोलि अलिकति काम छ साँझ 8 बजे, 8, 8:30मा आउनु भ्याइन्छ कि भ्याइँदैन। आयकर चाहिँ पाँचौँ तहलाई मात्रै छ, आरबिबीको पाँचौँ तहलाई। ठिक छ, त्यो पनि गरौँला पछि, केही छैन। आयकर आजलाई हामी यति गर्छौँ है त। ऋण असुली ऐन यिनीहरू त उता कृषि विकास ब्याङ्कको अफिसरमा छ, अन्त होइन, कृषि विकास ब्याङ्ककोमा छ। कन्स्टिट्युसन अरू कसैले पढाउनुहुन्छ तपाईँहरूलाई? तपाईँहरूको भइसक्यो होला अथवा कसैले पढाउनुहुन्छ। म अलिक भ्याउँदिनँ मैले तपाईँहरूलाई, अब यो सबै त के भ्याइँदैन। कन्स्टिट्युसन अरू त्यहाँ कसैले लिइरहेकै छ क्यारे। हस् हस्, thank you, bye bye. हस्, thank you, bye bye, good night.